बिहे गर्यो, नरमाइलो लाग्यो, ज्वाइँ आइपुग्नु भयो, माला नलाई ठिङ्ग त्यहाँ आएर उभिनु भयो। यत्रो संसार मान्छे बोलाएर त्यहाँ त्यत्रो भोज लाग्यो, यहाँ यत्रो लिङ्गा गाडेर यस्तो दुनियाँ बोलाएर संसार गर्यो। अनि बिहे गर्न ज्वाइँ माला नलाई आउनुभयो, अनि त्यो निधारमा टिका नलाई आउनुभयो। अनि किन तपाईँले यसरी आउँदा भन्दाखेरि मेरो सङ्गीता नातिन ज्वाइँ जस्तो छन् है हेर त भन्नुभयो। त्यसो भन्दाखेरि नि एकचोटि भेट्न आउनु भएन, अनि ज्वाइँ आउनु भएन फर्केर त्यहाँदेखि टाढा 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 हुँदा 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 अनि टाढा टाढै धेरै टाढै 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 हुनुभयो। भान्जीले कुरा धेरै लुकाउनु भयो। अब आफू खुसी बिहे गरेँ, मन परायो बाबाआमालाई पीडा, मामा माइजूले यस्तो भन्नुभएको थियो भनेर होला।
अब यो मान्छेलाई मैले सुधार्न सक्छु कि के गर्न सक्छु कि नराम्रो भइहाल्छ कि, एक किसिमको एकपट्टि आशा पनि हुन्थ्यो कि निराशासँग अरूसँग आशा पनि हुन्थ्यो।
आफूले सोचे जस्तो भएन।
हामी चाहिँ मामा माइजू अब दुःख कुरा धेरै छ।
अँ।
भान्जी बिहे गरियो, गर्ने भनियो गरियो। अब भान्जीले मन पराउनु भएछ किशोरसँग। अनि भान्जी अब यो भोलिको कुरो मामा माइजूले नि हेर्न पर्ने, टाढा घर पढ्न बसेका मान्छे यस्तो भोलि नराम्रो होला, तपाईँले मन पराउनु भयो बेला नि अब मन पराउने बेला हो ठिक हो। अनि बिहे अहिले गर्ने नगर्ने अब घर हेर्ने गएर उहाँको घर कहाँ छ बसोबासो, अब त्यहाँ कोठामा बसेका मान्छे के गर्ने त भान्जी भन्दा अब मामा माइजू हुन्छ, अब मैले बुझेअनुसार हुने जस्तै छ हुन्छ भन्नुभयो। अनि ज्वाइँ अब आउनुभयो किशोर आएर अब यहाँ भन्नुभयो मामा माइजू हामी सल्लाह गर्नुभयो। अब सबैजना सल्लाह गरियो, आउने जाने भइरह्यो भइरह्यो। अब बिहा अनि किन अहिले बिहा गर्नु त पढ्न बस्या भन्यो। अनि होइन बिहा गरिदिनु, तपाईँहरू यदि गरिब हुनुहुन्छ अब उहाँ हाम्रो अब यस्तो गरिबको छोरी बिहा गरेर भोलि तपाईँले धोका दिनु होला, अब बिहा गर्न खोज्नुभयो भान्जीलाई, अब भोलि गाह्रो होला, हामी केही दिन सकिँदैन भन्दा हामीलाई केही चाहिँदैन, तपाईँको भान्जी भए हुन्छ भन्नुभयो। हो भनेर अब त्यसो भन्नुभयो। अनि अब पढ्ने एक दुई वर्ष बिहा नगर्ने भन्दा भन्दै अनि गर्नुहुन्छ गर्ने बिहा, अब भोलि तपाईँहरूलाई गाह्रो पर्छ पढाउन, पढ्ने नि राम्रै विषय पढ्न थाल्नु भएको रहेछ, म पढाइदिन्छु, तपाईँहरूलाई किन खर्च गर्नु त, गरिब हुनुहुन्छ, भाइ पनि बालख पढ्दै बुवा बुढो भइसक्नु भएको, हामी खर्च लगाएर हामी पढाइदिन्छु, मै पढाउँछु मै बिहा गर्छु, मेरो साथमा भएपछि भन्नुभयो। हुन्छ नि त अब त्यसो भयो भनेर भान्जीले नि हुन्छ भन्नुभयो। सहमतमा आएर अनि हामी अब बिहा गर्ने भन्ने कुरो भयो। बिहा गर्नुभन्दा अगाडि अब गाडी लिएर आउनुभयो, दुई तिनवटा देखाउनु भयो, यहाँ तल आश्रममा लगेर पूजा गरियो। मेरो गाडी भन्यो, भान्जीले नि मेरो नाममा गरे भन्नुभयो। हो क्यारे राम्रै, अब सधैँ आउने 7 दिन 10 दिनमा आइरहनु भयो, अब राम्रै गर्नुहुन्छ क्यारे, जहिले राम्रै हुने भयो भविष्य। अब गरिब भए पनि जे भयो नि अब आशा लायो, अब ससुराली घर यस्तो छ भन्ने त्यो बेला त आशा देखाउनु भयो, धेरै थरी देखाउनु भयो। अब हो क्यारे भनेर बिहे गर्ने कुरा नि गरियो। बिहे गर्ने कुरा आएपछि ल उहाँले नि जबरजस्ती गर्नुभयो, गर्ने नै बिहे अब गरिदिनु भन्नुभयो, भान्जीले नि अब गर्ने भन्नुभयो। अनि बिहे गर्ने कुरो भएपछि अब बिहे गर्न आउन बिहे गर्ने खसी ससी काट्ने यसो उसो भन्ने उहाँले नि माग्नुभयो, हो अब राम्रैसँग गर्ने भन्यो। अनि फेरि जुठो पऱ्यो भन्नुभयो, जुठो पऱ्यो भनेपछि अनि यो महिना बिहे गर्ने भन्दा अनि जुठो पऱ्यो, अर्को महिना बिहे गर्ने सधैँ जुठो पऱ्यो भन्ने ढाँट्ने गर्ने गर्न थाल्नुभयो। अनि त्यसो गरेपछि अनि बल्ल बल्ल अब माघ महिनामा होइन माघ कि ए मुसिरमा बिहे गरियो। बिहे गर्न आउनुभयो ज्वाइँ यहाँ, अब यो दुनियाँ सबै सारा इष्टमित्र सबै बोलाइयो, एउटा भान्जी एउटा छोरी एउटा छोरा भनेर अब राम्रैसँग बिहे गर्ने, ऋण धन जे भयो नि पछि जे होला होला भन्नुभयो। एउटा छोरी जसरी पनि बिहे राम्रोसँग गर्ने भनेर भोज लगाइयो मजाले। अब बिहा गरियो, बिहा गर्न सुरु गरियो। अनि बिहाको दिन नि जन्ती आउन नि ढिला गरिदिनु भयो, आउनुभयो। आउन चाहिँ अब एक बस जन्ती आउनु भन्ने ठाउँमा 3जना 4जना जम्मा आउनुभयो। 2 बजी आउनुभयो, टिका टाला केही नगरी आउनुभयो, माला नलाई आउनुभयो ज्वाइँ।
किन खासमा एक बस जन्ती आउने भनेको दुई तिनजना?
अब त्यति आउनुभयो। अनि यहाँ निराश भयो हामी मामा माइजू सबैलाई थाहा छ नि अब किन आउनुभयो उहाँको कुरो,
किन त्यति आउनु भएको?
उहाँको नियत खराब रहेछ, त्यही भएर उहाँको नियत ठिक छैन,
उहाँको नियत त्यस्तो खराब रहेछ।
अँ, अँ,
उहाँले डुबाउनु भएको हो। सकिन्छ भने यो 5 लाख रुपियाँ पनि उठाइदिने,
पहिल्यै उहाँ अब भान्जी
अँ।
पत्रकार सम्मेलन गरेर हुन्छ, जे गरेर हुन्छ, उहाँहरू पीडित हो। र
अनि त्यसरी लानुभयो। अनि लगेपछि अनि बिहे गर्यो, नरमाइलो लाग्यो, ज्वाइँ आइपुग्नु भयो, माला नलाई ठिङ्ग त्यहाँ आएर उभिनु भयो। यत्रो संसार मान्छे बोलाएर त्यहाँ त्यत्रो भोज लाग्यो, यहाँ यत्रो लिङ्गा गाडेर यस्तो दुनियाँ बोलाएर संसार गर्यो। अनि बिहे गर्न ज्वाइँ माला नलाई आउनुभयो, अनि त्यो निधारमा टिका नलाई आउनुभयो। अनि किन तपाईँले यसरी आउँदा भन्दाखेरि मेरो घरमा जुठो हजुरआमा बित्नु भयो, अथवा के भन्नुभयो, हजुरआमा बित्नुभयो, ठुली आमा मर्नुभयो, मेरो ऊ गरेपछि भन्नुभयो, ल होस् रहेन होइन, सबै
खासमा त्यो रहेछ त कुरा खासमा अहिले।
त्यता केही
ढाँट्या कुरा,
सबै झुट्टा रहेछ।
सबै डाँट छ।
सबै झुट।
पहिला भेटमा चाहिँ धेरै इमान्दारिता देखाउनु भयो।
अनि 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 हामी चुपो लाग्यो, भान्जी पठाइयो, बिहे गरेर पठाइयो। अनि पठाएपछि अनि भान्जी पठाएपछि अनि पञ्चरातमा जिन तिन त्यो पञ्चरातमा दिदी पर्ने रहेछन् होइन। अनि त्यो अनि दिदीको रूपमा अब दिदी माने भन्नुभएको थियो, अनि दिदी लिएर आउनुभयो।
त्यही अहिले लिएर जाने चाहिँ
अनि दिदी आएर त्यो पञ्चरातमा एक दिन आएर बल्ल बल्ल आएर जानुभयो। गएपछि अनि ज्वाइँ आज फर्किनुहुन्न, भोलि फर्किनुहुन्न, अनि कहिले आउनुहुन्न कहिले आउनुहुन्न, फोन पनि परपर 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 हुन थाल्नुभयो,
पहिला धेरै इमान्दारिता देखाएर लास्टमा आएर धेरै पीडित गराएर छोड्नुभयो उहाँले। अब बुवा आमा सहित लगायत भाइ अरू के अरे सबैजनालाई आफ्नो इष्टमित्र टोल छिमेकमा सबैलाई खल्लो लाग्ने गरी उहाँले चाहिँ पीडित त पीडित महापीडितै गराएर छोड्नुभयो।
जस्तो अब एउटा जस्तो हामीले एउटा तस्बिर पनि देखेका थियौँ होइन, त्यो गोडा धुन लगाएको अथवा त्यो
पीडित गराउनु भयो। अनि हजुर
त्यो फोटो छ,
हजुर
टिका लगाउन लगाएको,
छ
भाइ पठाइदिउँ।
त्यसमा वरमालाहरू लगाएको थियो त्यो चाहिँ।
यहाँबाट लगाइदिएको थियो नि त हामीले, उहाँबाट नलागाइ नि हामीले यहाँबाट लगाइदियौँ नि त, यहाँबाट माला उनी
यहाँ आएपछि
हजुर हजुर।
माला लगाइदियौँ।
अँ
अनि ज्वाइँ अब राम्रोसित उ गऱ्यौँ, स्वागत गऱ्यौँ, फुलमाला लगायौँ, राम्रै गरी हामीले राम्रो हिसाबले पठायौँ।
अँ
भित्री मन चाहिँ रोयो, रोए पनि बाहिर खुल्ला गरी हामीले भान्जी अनुहार पठायौँ। अनि अब पञ्चरात
होइन यस्तो भयो कि अब जस्तै एकछिनको लागि यहाँ जग्गे सग्गे बनाएर सबै बनाएपछि उनीहरूले त्यसरी आएपछि हामीले यहाँ केटी रोक्नलाई गाह्रो पऱ्यो।
अँ
किन भन्दा हाम्रो त पेसी डाउन भइसक्यो हाम्रो परम्परा अनुसार।
हो अँ
त्यसको उसले पठायो, त्यही बाटोबाट शङ्का सुरु भयो, शङ्का सुरु भएकै हो
त्यहीँबाट शङ्का सुरु भयो होइन त्यो।
अनि त्यसरी पठाएपछि अनि अब फोन पनि गर्न थाल्नुभयो।
त्यो।
हाम्रो ससुरा बुवा बिरामी हुनु त्योभन्दा पछि बिरामी भइहाल्नुभयो। अनि बिरामी भएर अनि ज्वाइँ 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 भन्नुभयो। अनि हस्पिटल लगेको थियो भरतपुर। अनि ज्वाइँ आउनु भएन, नातिनी ज्वाइँ आउनु भएन भन्नुहुन्छ। कहिले आज भने फोन गरेँ म भोलि आउँछु भन्नुहुन्छ, भोलि फोन गरेँ म पर्सि आउनुहुन्छ भन्नुहुन्छ। कहाँ आउनुहुन्छ भन्दा म काठमाडौँ भन्नुहुन्छ। त्यहीँ हुँदा नि ऊ सँगै हुँदा पनि काठमाडौँ भन्ने ढाँट्ने, कहिले बराघाट भन्ने, कहिले के गर्ने गर्नुभयो। हामीले हस्पिटल लिएर गयो, डक्टरहरूले माइली, म माइली बुहारी हो, उहाँ माइली छोरो, हाम्रो बुवाको ससुरा, अब उहाँको भान्जीको हजुरबा खस्नुभयो। अनि भरतपुरमा डक्टर आउँदा नि मेरो सङ्गीता नातिनी ज्वाइँ जस्तो छन् है हेर त भन्नुभयो। त्यसो भन्दाखेरि नि एकचोटि भेट्न आउनु भएन। अनि ज्वाइँ आउनु भएन फर्केर त्यहाँदेखि टाढा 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 हुँदा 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 अनि टाढा टाढै धेरै टाढै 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 हुनुभयो। भान्जीले कुरा धेरै लुकाउनु भयो। अब आफू खुसी बिहे गरेँ, मन परायो बाबाआमालाई पीडा, मामा माइजूले यस्तो भन्नुभएको थियो भनेर होला। अनि लाटा भएपछि अनि जेलमा पर्नु भएछ। जेलमा परे पनि 20-22 दिन भएपछि मात्रै हामीलाई थाहा भयो। थाहा भएपछि अनि भान्जी यस्तो रे नि त भन्दा हो भन्नुभयो। अनि हो भनेपछि अब एकानी दुई कानी अब निकाल्न पऱ्यो भनिछ त्यो नाम त्यो दिदी पर्नेले। अनि 5 लाख रुपियाँ पैसा लिएर आइज भन्नेछन्। अनि यहाँ भान्जालाई फोन गरेर भान्जा काठमाडौँ हुन्छ सोद्धाखेरि यहाँ ज्वाइँ रुनुभयो, मेरो यो 10 धुर जग्गा पनि मैले यो छोरी तिमीलाई दिएपछि भोलि भाइको बुवा मम्मीको हाम्रो अब कचौरा थापेर हिँड्न पर्ने हुन्छ। यदि 10 धुर जग्गा नि लगाएर आएपछि भोलि तिर्ला नतिर्ला के गर्ला, यस्तो गुन्डा जस्तो मान्छे रहेछ फस्यो, नदिउँ छोरी दिन्न छोरी भन्दाखेरि अनि त्यसो भन्दाखेरि अनि मनरीमा उताबाट मनरीमा आएछन् दुईजना होइन।
भाइले त दिन पर्दै पर्दैन, यो पैसा दिँदै हुँदैन, यो यसले दिनु पर्दैन भनेको छ। भाइले पैसा दिनु हुँदैन है, पैसा दिनु पर्दैन भनेर भनेको छ।
अनि यताबाट भाइ अनि मामा यहाँ हाम्रो ज्वाइँ नन्न नानी जानुभयो बाबुआमा जाँदाखेरि अनि मेरो अनि बोटको थापेर हिँड्न पर्ला नि मेरो बुवाले यदि 10 धुर जग्गा छ यही पनि नराख्ने भन्नुभयो, तपाईँले यसो गर्नुभयो भनेर भान्जाले भन्दाखेरि त्यस्तो हुँदैन हामी तिर्छौँ नै भनेर त्यसो भनेर अनि पैसा दिने माध्यम बनाउनु भयो हो क्यारे भनेर अनि भान्जीलाई दबाब दिने, भान्जी उहाँ गएर बस्दा त्यो दिदी भन्नेले दबाब दिएर त मेरो पोइ आज मेरो मेरो तेरो पोइ मेरो पोइ मऱ्यो भनेर खल्को हाल सेतो लुगा ला तँ जा कि पैसा ले कि त्यसो गर भनेर दबाब दिएछ। त्यस छाक खल्को गरेर जा भनेछ। अनि त्यसो भनेपछि भान्जीले यहाँ आएर रुनुभयो। हामीले नदिने भन्न नि सकिएन, आफ्नो एउटा भान्जी अब हो नि त होस् अब भोलि तिर्लान् जे गर्लान् भनेर त्यो 10 धुर राखेर अनि पैसा झिकेर दियौँ। अब ज्वाइँ जेलबाट अब निस्किनु भयो, 2-4 महिनापछि निस्किनु भयो। अनि आज आउनुहुन्छ कि छैन, यहाँ शवदाह लागिएको थियो, हजुरबा ससुरा 1 वर्ष भइकन शवदाह लाग्यो, त्यो शवदाह बसेको थियो, त्यो बेला निस्किनु भएछ। अनि ज्वाइँले फोन गर्नुभयो त भान्जी भने फोन गर्नु भएको छैन भन्नु। अनि फेरि फोन गर्नुभयो त ज्वाइँ निस्किनु भयो अरे। अह कति खुसी है, ज्वाइँ त निस्किनु भयो, अब आउनुहुन्छ ज्वाइँ भन्दै। अनि किन आउनु भएन त भान्जी ज्वाइँ भन्छु, 4-5 दिन 7 दिन भइसक्यो सबदाडा निस्केर आयौँ, होइन किन आउनु भएन ज्वाइँ भने। अनि एक दिन चाहिँ साह्रै चित्त दुख्यो, अनि किन आउनु भएन ज्वाइँ, म बोल्छु नि त आज भने। अनि मैले के हो ज्वाइँ तपाईँ पार भान्जी यहाँ यत्रो 1 वर्ष भइसक्यो पीडितमा बस्नु भयो, तपाईँ जेलबाट निस्के हामीलाई धेरै खुसी छ, कि हामी आउन दिनुहोस् त्यहाँ, हामी आउँछौँ यहाँ छु भन्नुहोस् कि त हजुर आउनुहोस् भन्दा म भोलि आउँछु भन्नुभयो। भोलि भने कति बेला आउनुहुन्छ, भोलि कति दिन भइसक्यो भोलि भन्नुभयो तपाईँले, भोलि भोलि भन्दै टार्दै गर्नुहुन्छ, यत्रो दिन भइसक्यो, हामीलाई कति खुसी ज्वाइँ जेलबाट निस्किनु भएको भनेर भन्दाखेरि त अनि त्यसो भने, अनि त्यसो भनेपछि म भोलि जसरी आउँछु, तपाईँ भोलि भनेर आउनुहुन्न, हामी त्यहाँ आउँछौँ, कहाँनिर हुनुहुन्छ तपाईँ पत्ता लगाउनुहोस्, काठमाडौँ घरिको घरिको बराघाट घरिको कहाँ भनेर हामीलाई नढाँट्नुहोस् भन्दाखेरि अनि तपाईँ किन आउनु पऱ्यो भने, अनि तपाईँ यहाँ आउनु त भने म भोलि आउँछु। त्यस्तो भोलि भोलिको कुरा हुँदैन, तपाईँ आउनु भए खुरुक्क आउनु, नआउनु भए हामी त्यहाँ आउँछौँ। हाम्रो भान्जी सधैँभरि पीडितमा राखेर अर्का छोरी किन लानुभयो, किन बर्बाद गर्नुभयो, किन बिहा गर्नुभयो, किन यस्तो कुरा गर्नुहुन्छ अहिले, त्यत्रो 5-5 लाख रुपियाँ पैसा तपाईँको हामी भएर दिए होइन, गरिब थाहा थिएन, यस्तो दुःख पाए, यस्तो ससुरा, यस्तो दुःखीको छोरी किन बिहे गरेर लानुभयो, किन फसाउनु भयो भनेर मैले भन्दा तेरो माइजू वकिल नि रहेछ, तेरो माइजू वकिल नि बा हरजे थोक भनी भनेर राति फोन गरेर बेलुकीखेर मैले बोलेको थिएँ, फोन गरेर भान्जीले तथा नाम भन्नुभएछ, राति थर्काउनु भएछ, तेरो माइजूले यस्तो यस्तो भनी मलाई भन्नुभएछ। अनि अब भान्जीले अब म यस्तो भन्नुभयो भने भनोस्, त्यसले भनेर केही हुन्न, अब भएको कुरो भने हो आउनु पर्थ्यो नि त भनी मैले यस्तै इतारममा कुरा भयो। अब त्यसो गर्दा गर्दै अहिले अब ससुरा चाहिँले फोन गरेर म हालिदिन्छु नि त पैसा, म तिरौँला भन्दै हुनुहुन्थ्यो उहाँ किशोरको बुवाले। अहिले उहाँले नि अब पर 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 भएर उहाँ हटिसक्नु भएको। अब एउटा छोरा हुनुहुन्छ, उहाँको नाम के हो, अनि उहाँ किशोरको भाइ भनौँ न, उहाँले चाहिँ अनि
भाइ परिवारबाट दिन्छु भन्नुभएको भनेर चुप लागिरहेको।
म दिन्छु चाहिँ भनेर भन्नुभएको, तर त्यसमा चाहिँ उहाँहरूलाई आशा छ, अझै मलाई चाहिँ आशा लागिरहेको छैन। अब तिर्ला नतिर्ला त्यो अब के गर्ला, मलाई चाहिँ आशा अझै लागेको छैन। उहाँहरू चाहिँ विश्वास, धेरै विश्वास मान्ने भएर यस्तो फसिया हो, फसिया फसिया गाह्रो छ, पैसा आउला जस्तो मलाई चाहिँ लागेको छैन।
ठिक हो, ठिक हो, पैसा तिर्नलाई गाह्रो छ।